उत्सव सर, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम बजार गुरुमा।
हजुर सर। हस्, thank you sir.
यहाँले बजारलाई टेक्निकल एङ्गलबाट कसरी हेर्नुहुन्छ? बजार यो जुन किसिमको कन्टिन्यू घट्दै आएको छ र कन्टिन्यू घट्दै एउटा सानो करेक्सन पनि दिएकै छ बजारले। यसले गर्दा नयाँ लगानीकर्ताहरू साँच्चै भन्नुहुन्छ भने करिब दुई एक महिनादेखि जति घट्यो उति लगानी गरेका लगानीकर्ताहरू फस्दै फस्दै आएका छन्। आजको मोमेन्टमा अथवा आजको दिनमा बजारलाई निहाल्ने हो भने जुन देखिएको करेक्सन छ, जुन देखिएको एउटा सानो वृद्धि छ, यो यहाँबाट बाउन्स ब्याक हुने सम्भावना छ त?
हजुर, जुन किसिमले यो हिजो र आज बढेको छ त्यसलाई चाहिँ म करेक्सनको रूपमा मात्रै लिएको छु।
भनेको जुन
यो 1380मा चाहिँ यसको मेजर रेजिस्टेन्स नै लिन सकिन्छ अहिले।
भनेको अहिलेको जुन करेक्सन छ यो 1380 लाई क्रस गरिसकेपछि मात्र हामीले यहाँबाट पुरै टर्न ब्याक आउने सम्भावना यहाँको विचारमा।
हजुर, त्योभन्दा अगाडि चाहिँ हामीले एउटा मार्केट चाहिँ कन्सोलिडेसन फेजमा जान सक्ने चान्सेस पनि छ।
र यहाँको चान्सेसकै बारेमा कुराकानी गर्न जुन कुरा उठाउनु भएको छ, बजार यो पोइन्टबाट अझ घट्ने सम्भावना छ त? जुन 1100को 1200को तहमा अहिले वरपर कारोबार भइरहेको यो जुन 1200को तहबाट पनि अझ घट्ने सम्भावना यहाँले देख्नुहुन्छ?
अब यो जुन 1135को लो बनाएको छ त्यसबाट हामीले यदि हायर हाई र हायर लो मार्केटले बनाउँछ भने त्यहाँबाट रिभर्सलको चान्सेस चाहिँ हुन त हुन्छ, तर त्यही किसिमको चाहिँ मार्केटले स्टिप फल जुन गरेको छ त्यसको कन्टिन्युएसन हुने चान्स पनि उत्तिकै छ।
हजुर, सिधै भाषामा भन्नुपर्दाखेरि यहाँले अहिलेको बजारको सपोर्ट लेभललाई कति मान्नुभएको छ, रेजिस्टेन्स लेभललाई कति मान्नुभएको छ?
लगभग रेजिस्टेन्स चाहिँ अब हाम्रो फिबोनाचीको हिसाबले हेर्ने हो भने 1250देखि 1265को फर्स्ट टार्गेट हो र त्यसपछि चाहिँ 1320को लगभग रेजिस्टेन्स हुन जान्छ।
हजुर, भनेको यो
र सपोर्ट लिने हो भने चाहिँ हामी अस्तिको स्विङको लो 1135लाई सपोर्टको रूपमा लिन सक्छौँ।